नेपाल विद्युत प्राधिकरणले विद्युतको पैसामा थप सेवा शुल्क भनी उठ्ने युनिटका आधारमा 30 रुपैयाँदेखि 175 रुपैयाँसम्म सेवा शुल्क लिने गरेको भन्दै हाम्रा धेरै दर्शकहरूले यस विषयमा रिपोर्टिङ गर्न आग्रह गरे। हामीले बुझ्दा केही महिना यतादेखि देशभरि नै सेवा शुल्क भनी रकम उठाइँदै रहेछ। नेपाल विद्युत प्राधिकरणले यसरी उपभोक्तालाई जानकारी नै नगराई किन सेवा शुल्क लगाए त? राज्यलाई नागरिकले ट्याक्स तिरिरहेका छन्, मिटर रिड गर्न आउने कर्मचारीहरू सरकारी सेवा सुविधामा छन्, फेरि त्यसमाथि सेवा शुल्क किन? यसै महँगो विद्युत महसुल छ, त्यसमाथि सर्वसाधारणको ढाड सेक्ने गरी लिएको सेवा शुल्कको अर्थ बुझ्न सकिएको छैन। घर घरमा चर्चामा रहेको यो विषयलाई आज टेलिभिजनमा प्रवेश गराएका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपालको प्रचलित कानुन अनुसार कुनै पनि सार्वजनिक सेवामा सेवा शुल्क लिन नपाउने व्यवस्था छ। तर यही व्यवस्था विपरीत नेपाल विद्युत प्राधिकरणले उपभोक्ताबाट सर्भिस चार्ज अर्थात सेवा शुल्क लिइरहेको छ। हाम्रा धेरै दर्शकले नेपाल विद्युत प्राधिकरणलाई आफूले उपभोग गरेको विद्युतमा थप सेवा शुल्क तिर्नु परेको भन्दै गुनासो गरेका छन्। गत वर्षदेखि देशभरका उपभोक्ताले विद्युत शुल्क बाहेक थप सेवा शुल्क तिरिरहेका छन्। प्रतिनिधि बिलका रूपमा यो नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रबाट मिटर रिडिङ भई उपभोक्ताले तिरेको रसिद हो। ललितपुरकी रमा शर्माको मिटरमा 410 रुपियाँ तिर्नुपर्ने शुल्क उल्लेखित छ भने यो शुल्कको तल 125 रुपियाँ सर्भिस चार्ज अर्थात सेवा शुल्क उल्लेख गरिएको छ। शर्माले हरेक महिना यसरी विद्युत महसुल बाहेक थप सेवा शुल्क पनि तिर्नु परिरहेको छ।
भने यो विद्युत प्राधिकरणले जुन हामीसँग यसरी सर्भिस चार्ज भनेर लिइरहेको छ, यो एक किसिमको ठगी हो। किनभने सरकारले त नियमित रूपले विद्युत प्राधिकरणका कर्मचारीहरूलाई तलबहरू दिइरहेकै हुन्छ, अन्य सुविधाहरू पनि दिइरहेकै हुन्छ, जस्तै खाजा खर्च भनौँ, यातायात खर्च भनौँ, दिइरहेकै हुन्छ। तर पनि यो सर्भिस चार्ज चाहिँ के का लागि युज हुन्छ त?
बर्दियाका उपभोक्ताको अवस्था पनि यस्तै छ। उनीहरूले पनि मिटरमा उठेको शुल्क बाहेक सेवा शुल्कका रूपमा थप रकम तिरिरहेका छन्।
बत्तीको युनिटको पैसा पनि तिरिरहेको छौँ र यो 30देखि 175 रुपियाँसम्मको जुन सर्भिस चार्ज यो विद्युत प्राधिकरणले लिइराखेको छ, त्यसले चाहिँ हामी जनतालाई चाहिँ एकदम मार परेको छ।
यी प्रतिनिधि घटना मात्रै हुन्। उपभोक्ताको हित विपरीत नेपाल विद्युत प्राधिकरणले उठाइरहेको शुल्क गैर कानुनी भएको उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन बताउँछन्।
उपभोक्ता संरक्षण ऐन र कालाबजार तथा केही सार्वजनिक अपराध ऐन 2032 ले कुनै पनि वस्तु अथवा सेवाको मूल्य बाहेक उपभोक्ताले थप मूल्य तिर्नु पर्दैन भनेर चाहिँ ग्यारेन्टी गरिएको अवस्थामा यसरी चाहिँ सेवा शुल्क लिने काम स्वयं राज्य पक्षले गरेको अवस्थाले गर्दाखेरि आम उपभोक्तालाई मर्का परेको छ र गैर कानुनी काम स्वयं राज्यबाट भएको छ।
तर नेपाल विद्युत प्राधिकरणले भने विद्युत महसुल आयोगबाट नै स्वीकृत भएर आएकाले नै सेवा शुल्क लगाइएको जनाएको छ। प्राधिकरणका उपकार्यकारी निर्देशक सुनिल ढुङ्गेलका अनुसार उपभोक्ताले खपत गर्ने विद्युत महसुलका आधारमा 30 रुपियाँदेखि 175 रुपियाँसम्म सेवा शुल्क लिने गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख सुनिल ढुङ्गेल सर। म स्वागत गर्न चाहन्छु। सुनिल सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
यो सर्भिस चार्ज भनेर लिनुभएको छ, यो सर्भिस चार्ज के का लागि हो भनेर धेरै मानिसले हामीलाई प्रश्न गर्नुभएको थियो। विभिन्न अलग अलग मूल्य छ, हेरिकन कतै के छ कतै के छ, 125देखि 170, 25, 50 फरक फरक छ। यो सर्भिस चार्ज के का लागि हो, के रिजनका लागि हो, यसलाई अलिकति जस्टिफाई हुने जवाफ पाउन सर, के हो यो?
हजुर नमस्कार।
हजुर
अब यसमा चाहिँ के छ भने सामान्यतया नेपाल विद्युत प्राधिकरणबाट लगाइने महसुलको सन्दर्भमा चाहिँ यो विद्युत महसुल निर्धारण आयोगबाट यस सम्बन्धमा चाहिँ निर्णय हुने गरेको छ।
हजुर हजुर
विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय लगायत सम्पूर्ण निकायहरू, सम्बन्धित निकायहरूसँगको समन्वयबाट यसलाई निर्धारण गर्ने गरे हो।
हजुर हजुर
अब यसमा यो सर्भिस चार्ज भन्ने विषयको हकमा चाहिँ यसभन्दा अगाडिको विद्युत महसुल जुन श्रावण 2073 भाद्र 1 गतेबाट चाहिँ लागू भएको छ, त्योभन्दा अगाडि पनि यसो बुझ्नुपर्छ कि त्योभन्दा अगाडि चाहिँ न्यूनतम महसुल भनेको 80 रुपियाँ थियो र प्रति युनिट चार्ज 4 रुपियाँको दरले चाहिँ एउटा लाइफ लाइन भनेको सबभन्दा तल्लो खपत गर्ने समूहको ग्राहकलाई होइन हामी लाउने गरेका थियौँ।
हजुर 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 हो हो हजुर
त्यसलाई चाहिँ परिमार्जन गरेर 2073 साउनको निर्णयबाट भाद्र 1 गतिबाट लागू हुने गरी चाहिँ यसलाई चाहिँ त्यो न्यूनतम चार्जको सट्टा चाहिँ सेवा शुल्क र इनर्जी शुल्कमा परिणत गरियो।
हजुर। तर न्यूनतम चार्ज उठेको सर, मिटरमा उठेको पैसा त तिर्नै रहेको, न्यूनतम चार्ज भन्नाले मिटरमा जति पैसा उठ्छ त्यो त कायमै छ नि, त्यो त घटेको छैन।
अब यो सेवा शुल्क भनेको चाहिँ होइन, यसो छ, म यसलाई अलिकति स्पष्ट पारौँ।
हजुर
न्यूनतम शुल्क भनेको यसभन्दा अगाडिको ट्यारिफ स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ 20 युनिट खपत गर्ने ग्राहकहरूलाई चाहिँ 80 रुपियाँ चाहिँ उनीहरूले 20 रुपियाँ 20 युनिट खपत गरे पनि 10 युनिट खपत गरे पनि 80 रुपियाँ न्यूनतम महसुल चाहिँ लिने गरेका थियौँ। त्यो चाहिँ त्यही अनुसारको स्ट्रक्चर अनुसार थियो।
हजुर हजुर
त्यसदेखि बाहेक युनिट खपत गरेको आधारमा चाहिँ अनि प्रति युनिट चाहिँ 4 रुपियाँको दरले चाहिँ लिने गरेका थियौँ, होइन। अब त्यो महसुलको त्यो व्यवस्थालाई चाहिँ परिमार्जन गरेर अब अहिले चाहिँ लागू भएको महसुल अनुसार चाहिँ त्यो 80 रुपियाँलाई चाहिँ घटाएर चाहिँ सेवा शुल्क भनेर चाहिँ 30 रुपियाँ लिनुभयो र इनर्जी शुल्क चाहिँ 3 रुपियाँको दरले लिनुभयो।
हजुर
यसले गर्दाखेरि के छ भने लाइफलाइन कन्ज्युमरहरूलाई चाहिँ अलिकति राहत दिने यो चाहिँ प्रयास भएको हो।
हजुर।
त्यसदेखि बाहेक अब जति जति हायर कन्जम्सनमा जान्छन्, जस्तो 21देखि 30 युनिट, 31देखि 50 युनिट, यो विभिन्न समूह गरेर
सर म एकछिन, सरी एकछिन मैले यो ब्रेकडाउन मलाई सरले यसको ब्रेकडाउन सुनाउनु भयो, यस्तो गरिन्थ्यो, यसलाई यसरी यसरी ब्रेकडाउन गरियो भन्नुभयो।
हजुर
तर सर्भिस चार्ज भनेर शीर्षक राखेपछि तपाईँले त्यो अर्कै थियो, पहिला न्यूनतम शुल्क छ भने न्यूनतम शुल्क हुन्छ, मिटरमा चढेको छ मिटरमा चढेको शुल्क, तर न्यूनतम शुल्कलाई सर्भिस चार्जसँग जोड्नुको त कुनै तुकै देखिएन नि।
हो,
So why you are taking service charge, किन लिइरहनु भएको छ त्यो पो, त्यसको पो हामीलाई जवाब चाहियो त।
यस्तो छ, मेरो विचारले यसलाई बुझ्न यसरी पर्छ,
त्यसको ब्रेकडाउन किन उपभोक्तासँग त सर्भिस चार्ज लिन नै पाउनुहुन्न तपाईँहरूले?
यसलाई बुझ्नु यसरी पर्छ।
हजुर
विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल निर्धारण गर्दाखेरि सामान्यतया चाहिँ टु पार्ट ट्यारिफको सिद्धान्त अनुसार गर्ने गरेको छ। टु पार्ट ट्यारिफ भनेको एउटा फिक्स चार्ज हुन्छ, एउटा चाहिँ भेरिएबल चार्ज हुन्छ।
हजुर हजुर
भेरिएबल चार्ज भनेको चाहिँ कन्ज्युमरले कन्ज्युम गरेको युनिटको आधारमा चाहिँ त्यसलाई प्रति युनिटको रेटको हिसाबले लाउने हो र कन्ज्युमर कनेक्सनमा बसेको आधारले त्यसलाई चाहिँ न्यूनतम चार्ज लगाउने हो।
ठिक छ। हजुर
अब फिक्स चार्ज र भेरिएबल चार्जलाई चाहिँ पहिले हामीले न्यूनतम महसुल र एनर्जी महसुल भन्थ्यौँ।
हजुर।
अब अहिले चाहिँ यो निर्धारण आयोगबाट चाहिँ यसलाई चाहिँ अब परिमार्जन गरेर सेवा शुल्क र एनर्जी शुल्क भनेर परिमार्जन गरेको छ।
तर सेवा शुल्क लिन त पाइँदैन नि, ऐनले कानुनले त सेवा शुल्क लिन दिएन नि सर, सेवा शुल्क त लिन पाइँदैन भनिएको छ नि।
यो सेवा शुल्क चाहिँ सामान्य हिसाबले बुझ्ने सेवा शुल्क चाहिँ हो जस्तो लाग्दैन।
उपभोक्ता कर्मीहरू पनि बताइरहेका छन् सेवा शुल्क भनेर यसरी सरकारले गर्नु यो त गैर कानुनी हो भन्ने स्टेटमेन्ट भर्खरै हामीले हाम्रो रिपोर्टमा बजायौँ।
हो
अरू जेसुकै शीर्षकलाई एउटा नयाँ नाम दिइएको हो भने यो त गलत भयो। सर्भिस चार्जको आफ्नै मिनिङ छ। सर्भिस चार्ज भनेको सेवा शुल्क भनेको त्यो हेडिङमा तपाईँले त्यसलाई ब्रेकडाउन गर्नुभएको कुरा बताइरहनु भएको छ तपाईँले, तर सर्भिस चार्जको त आफ्नै अर्थ छ नि। सर्भिस चार्जको मिनिङ यो हो कि ग्राहकलाई सेवा बापत तपाईँले शुल्क लगाउनु भएको छ र सरकारले ग्राहकलाई सेवाको शुल्क लगाउन त पाएन नि, त्यो मेरो प्रश्न। यो त गलत भयो सर, गलत शीर्षकमा पैसा उठाइयो सर। 1 रुपियाँ मात्र नै किन नहोस्, त्यो त लिन नै पाइएन नि। तपाईँले पहिला यो लिनुहुन्थ्यो, यसो लिनुहुन्थ्यो, यसलाई हामीले यसरी कम गर्यौँ भन्नुभयो, शीर्षकको कुरा रहेन। Why सर्भिस चार्ज किन तिर्ने मानिसले भन्ने कुरा आयो।
यहाँले भन्नुभएको कुरो सही हो, तर अब यसमा के छ भने नि, अब यो सेवा शुल्क भन्ने कुरो यो अब नामाकरणको हिसाब किताबले चाहिँ अब सेवा शुल्क भन्ने हो नयाँ ट्यारिफ स्ट्रक्चरमा चाहिँ।
हजुर हजुर
अब तर यो खालको प्रकृतिको चाहिँ शुल्क चाहिँ पहिले पनि लगाउने नै गरिया हो र टु पार्ट ट्यारिफ स्ट्रक्चरको जुन सिद्धान्त छ त्यसको आधारमा लाउने नै हो।
हजुर
अब त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब सेवा शुल्क भनेर जुन सामान्य बुझाइ छ सेवा शुल्कको, त्यो सेवा शुल्कको बुझाइ आधारले बुझ्नु हो भने चाहिँ यो अब गलतै देखिन्छ।
हजुर हजुर होइन, अब त्यस्तो
तर बेसिकली यो चाहिँ फिक्स चार्ज अन्तर्गत लिइने चार्ज हो र जति
सरले अमाउन्टको कुरा गर्नुभयो होला, उपभोक्तालाई हामीले बढी लिएको छैनौँ भन्न खोज्नु भयो होला। तर भनिन्छ नि, जस्तो हामी कुनै रेस्टुरेन्टमा खाना खान जान्छौँ, त्यहाँ सर्भिस चार्ज हामी मान्छेहरूले तिर्छ, सर्भिस त्यहाँ सर्भिस इन्भल्भ छ, प्राइभेट सेक्टर हो, मानिसहरूले सेवा गरेका छन्, त्यहाँ लिइन्छ, सर्भिस चार्ज नै हो त्यो। तर यहाँ त सर्भिस चार्जको के जरुरी भयो भन्ने मेरो प्रश्न हो। खैर यसलाई अझ बढी क्लियर पार्न जरुरी छ। प्राधिकरण यसमा छलफल गरोस्, धेरैभन्दा धेरै मानिसहरूले यसबारेमा प्रश्न गरेका छन् र सर्भिस चार्ज भनेर अर्को चार्ज लिनु फेरि आफैमा गलत कुरा भयो। सर्भिस चार्जको नाममा अर्को चार्ज लिनु भएको छ भने त्यो फेरि अर्को गलत काम गरिरहनु भएको छ भन्ने अर्थमा हामी लिन सक्छौँ। यसलाई विषय बनाइयोस्, यस विषयमा चर्चा होस् र हामी यसलाई फलोअप गर्न चाहन्छौँ। सर, म समय र जानकारीको लागि आजको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी यसलाई फलोअप गर्नेछौँ। Thank you very much. दर्शक महानुभावहरू, सेवा शुल्क हामीले विद्युत बिलमा तिरिरहेका छौँ, त्यसबारे उठेको प्रश्नबारे हामीले प्राधिकरणलाई यो प्रश्न गरेका छौँ। 1 रुपियाँ भए पनि राज्यले एक्स्ट्रा लिइरहेको छ भने त्यो गलत हो, त्यसको चित्त बुझ्दो जवाफको हामी प्रतीक्षामा छौँ।